दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 माघ महिनाको 29 गते मंगलबार, यससम्म 2025 फेब्रुअरी 11 तारिक। यसगरी आज माघ शुक्ल चतुर्दशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राजसपा सभापति रवि लामिछानेलाई फेरि थुनामै राख्न माग गरिएको प्रसङ्गबाट। उच्च सरकारी वकिल कार्यालय पाटनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्ने काठमाडौँ जिल्ला अदालतको आदेश नमिलेको भन्दै पुनरावेदन गरेको छ। लामिछानेलाई 60 लाख धरौटीमा छाड्ने गरी काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले माघ 2 मा गरेको आदेश बदर गरी थुनामै राखेर अनुसन्धानको माग गरिएको उच्च अदालत स्रोतले बताएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारीको बचत रकम अपचलनको कसुरमा लामिछाने 60 लाख धरौटी तिरेर रिहा भएका थिए। रवि लामिछाने सहित निवर्तमान लेखा समिति सदस्य सुनिता नेवा, वर्तमान कर्जा उपसमिति सदस्य कमल लामा र गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक छविलाल जोशीलाई थुनामै राख्न माग गरिएको छ। 5-10 लाख रकम अपचलन गरेकाहरूलाई समेत थुनामा पठाउँदै आएको अदालतले लामिछाने सहितलाई भने धरौटीमा रिहा हुने आदेश गरेको थियो। काठमाडौँ जिल्ला अदालतले लामिछानेसँग 60 लाख, जोशीसँग 50 लाख, नेवासँग 4 लाख र लामासँग 3 लाख धरौटी माग गरेको थियो। उच्च सरकारी वकिलले दिएको जानकारी अनुसार निवेदन 29 पृष्ठको रहेको छ। मिसिल संलग्न प्रमाणहरूले सहकारी ठगी र संगठित अपराध पुष्टि हुने आधार भए पनि धरौटीको आदेश भएको भन्दै निवेदनमा उल्लेख रहेको छ। सहकारीमा गोर्खा मिडियाका प्रबन्ध निर्देशक लामिछाने समेतले विभिन्न ऋण खाता खोलेर रकम प्राप्त गरेको देखिएको उक्त खाताको रकम लामिछाने आफैले आफ्नो हस्ताक्षर चल्ने ग्लोबल ब्याङ्कको खातामा सारेर खर्च गरेको समेत देखिएको ती अधिकारीले बताएका छन्। स्वयं लामिछानेले जीबी राई समेतको संगठित समूहले विभिन्न प्रलोभन देखाई आफूले सञ्चालन गरेको सहकारीमा बचतकर्ताहरूलाई आकर्षक ब्याज प्रदान गर्ने भन्दै रकम बचत गर्न लगाएको बताएका छन्। जिल्ला अदालतको आदेशमा समेत अहिले नै निर्दोष रहेछन् भन्ने ठहर गर्न नसकिने भन्दै ती विषय समेटिएकोमा आदेश मात्र थुनामा राख्ने नभएको निवेदनमा उल्लेख गरिएको छ। यसैगरी सहकारीको रकम अपचलन प्रकरणमा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई रूपन्देही जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। सोमबार अदालतमा उपस्थित भएका जोशीलाई थुनचेक बहसपछि न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भएको छ। रूपन्देहीको सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको भन्दै जोशी, राजसभा सभापति रवि लामिछाने लगायत विरुद्ध रूपन्देहीमा मुद्दा दर्ता भएको थियो। जोशी गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष एवं सञ्चालक रहेका छन्। यसअघि रूपन्देही अदालतले लामिछानेसँग 1 करोड रुपियाँ धरौटी मागेको थियो। उनले अदालतले मागेको धरौटी बुझाएर मुद्दाको पूर्वपक्ष गरिरहेका छन्। जोशीसँग यसअघि सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा कास्की जिल्ला अदालतले 88 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन मुद्दामा काठमाडौँ जिल्ला अदालतले 50 लाख धरौटी माग्ने आदेश गरेको थियो। जोशी विरुद्ध सहारा चितवन सहकारीको रकम अपचलनको समेत मुद्दा रहेको छ। सहकारी ठगीकै मुद्दामा रविलाई कास्कीमा 65 लाख, काठमाडौँमा 60 लाख, चितवनमा 54 लाख धरौटी माग भएको थियो। उनले हालसम्म धरौटी मागेका सबै अदालतमा धरौटी बुझाउँदै आएका छन्। सर्वोच्च अदालतमा गिरिबन्धु टी स्टेट सम्बन्धी फैसलाको कार्यान्वयन नगरी अवहेलना गरेको भन्दै सरकार विरुद्ध नै रिट दायर भएको छ। अधिवक्ता ओम प्रकाश शर्माले सोमबार देशको नेतृत्वमा रहेका एमालेका अध्यक्ष केपी शर्मा ओली तथा मन्त्री परिषदको कार्यालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाएर अवहेलनाको रिट दायर गराएका हुन्। उक्त रिटको पेशी फागुन 4 गतेको लागि तोकिएको छ। गिरिबन्धु टी स्टेटबारे सर्वोच्च अदालतले 2080 माघ 24 गते गरेको फैसलालाई कार्यान्वयन गर्नुको सट्टामा केपी शर्मा ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले अध्यादेश ल्याएर अवरोध सिर्जना गरेको भन्दै अवहेलनाको रिट दायर भएको हो। फैसला आएको एक वर्ष भयो, पूर्णपाठ आएको पनि 7-8 महिना भयो, ओली नेतृत्वमा पुगेको पनि 7 महिना भइसक्यो। मन्त्री बलराम अधिकारी फैसला आउँदादेखि नै त्यही हुनुहुन्छ। फैसला कार्यान्वयन गरी जग्गा फिर्ता लिनुपर्थ्यो, तर फैसलालाई अवज्ञा गर्नुभयो र अध्यादेश ल्याएर अवरुद्ध नै पारिएको छ। यसअघि अधिवक्ता अर्यालले ओली र मन्त्री अधिकारीलाई विपक्षी बनाउने गरी रिट दिएका थिए, तर सह रजिस्ट्रार अच्युत कुइकेले दरपिट गरेका थिए। त्यसपछि अर्यालले संशोधन गरी मन्त्री परिषद र मन्त्रालय विरुद्ध रिट दिएका हुन्। उनले देशको नेतृत्वमा रहेका केपी ओली र अधिकारीलाई अवहेलनामा कारबाही गरी दण्ड सजाय दिन पनि माग गरेका छन्। त्यस्तै अवहेलनामा संलग्न कसुरदारलाई पदमुक्त हुने गरी आदेश दिन पनि उनले माग गरेका छन्। अन्तर्जातीय प्रेम विवाह गरेका सर्लाहीका सत्येन्द्र कुमार राम र नेहा रौनियरलाई प्रहरीले अत्याचार गरेको भन्दै रमेश लेखकको राजीनामा मागिएको छ। प्रहरी लगाएर राम र रौनियरमाथि ज्यादती गरेकाले लेखकले तत्काल राजीनामा दिनुपर्ने मागसहित सोमबार काठमाडौँमा प्रदर्शन गरिएको छ। नेत्रविक्रम चन्द विप्लव निकट श्रमिक समुदाय मोर्चा नेपाल बागमती प्रदेश समन्वय समितिले सोमबार काठमाडौँमा प्रदर्शन गरेको हो। श्रमिक समुदायमाथि भएका सबै प्रकारका जातीय भेदभाव र हिंसा विरुद्ध विरोध सभामा रमेश लेखकले राजीनामा दिनुपर्ने मागसहित नारा जुलुस नै निकालिएको थियो। यसअघि शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्ने सांसदहरूले उक्त प्रकरणमा लेखकको राजीनामा मागिएको थियो। सांसद नारायणी शर्माले उमेर पुगेका वयस्क नागरिकलाई आफ्नो फैसला गर्ने अधिकार रहेको बताउँदै रमेश लेखककै निर्देशनमा प्रहरीले गरेको ज्यादतीको निन्दा गरेकी थिइन्। तर रमेश लेखकले भने आफूले प्रहरीलाई कुनै किसिमको निर्देशन नदिएको जिकिर गर्दै आएका छन्। दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार संसद भवनको निषेधित क्षेत्रमा प्रवेश गर्न लागेपछि सुनारलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सुनार रमेश लेखकमाथि कानुनी कारबाही हुनुपर्ने माग गर्दै प्रदर्शन गर्दै आइरहेका छन्। अन्तर्जातीय विवाह गरेका दलित युवामाथि अत्याचार गरेको आरोपमा लेखकमाथि कारबाही गर्न माग गरिरहेका छन्। सर्लाहीको बरथवाका नेहा रौनियर र सत्येन्द्र रामको प्रेम विवाहमा लेखकको निर्देशनमा छुटाउन खोजिएको आरोप रहेको छ। कानुनी रूपमा योग्य मानिएको विवाहलाई जातीय विभेद गर्दै छुटाउन भूमिका खेलेको समाचार बाहिरिएका थिए। त्योसँग दलित अभियन्ताहरूले लेखकको राजीनामा माग्दै सडकमा प्रदर्शन गर्दै आइरहेका छन्। राष्ट्रिय सभाले मिडिया काउन्सिल विधेयक 2080 पारित गरेको छ। बैठकमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गरेको विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित मिडिया काउन्सिल विधेयक 2080 पारित गरियोस् भन्ने प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको बताइएको छ। यो विधेयक तत्कालीन सञ्चार मन्त्री रेखा शर्माले 2081 वैशाख 12 गते मिडिया काउन्सिल विधेयक दर्ता गरेकी थिइन्। विज्ञ तथा सरोकारवालाहरूले उठाउँदै आएको काउन्सिलको नेतृत्व सम्बन्धी मूल विषयलाई यथावत राखेर राष्ट्रिय सभाले पारित गरेको हो। सरकारले नियुक्त गरेको व्यक्ति नै काउन्सिलको अध्यक्ष हुने प्रावधानले काउन्सिलका काम कारबाहीमाथि सरकारको छाया कायमै रहने भन्दै विज्ञ तथा सरोकारवालाहरूले आलोचना गर्दै आएका छन्। राष्ट्रिय सभाको अर्को बैठक आउँदो फागुन 4 गते दिउँसो 1:15 बस्ने बताइएको छ। यता सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदबाटै पास हुने दावी गरेका छन्। संसद भवन परिसरमा सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले नियन्त्रण गर्न र बन्द गर्न नभई नियमन गर्न ल्याएको बताएका छन्। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा बन्द गर्ने कुरा गरिएको छैन, नियमन गर्ने कुरा गरिएको छ। नियमन गर्ने विधेयक ल्याएको हो, बन्द गर्न नियन्त्रण गर्न ल्याइएको होइन। संसदबाट पास हुन्छ। उनले भने विधेयक संसदबाट पारित हुने भएकाले निर्णय संसदले नै गर्ने उनले स्पष्ट पारेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदबाटै फिर्ता हुनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सरकारले जनताले बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न नपाउने जिकिर गरेका छन्। सामाजिक सञ्जाल विधेयकको काम छैन, हुबहु फिर्ता लैजानुपर्छ। कसैको लाइक कमेन्ट सेयर गर्ने बित्तिकै जेल हाल्ने हो। 2007 सालमा नेपालमा रेडियो खोलिएको हो। गोरखापत्रको स्थापना त राणाकालमा भएको हो। सक्रिय पञ्चायतको बेला मुलुकमा टेलिभिजन खोलिएको छ। बोल्न पाउने अधिकारलाई ओलीले कुण्ठित गर्न सक्लान् जस्तो लाग्छ र उनले प्रश्न गरेका छन्। सरकारले जबरजस्ती गर्न खोजे सडक र सदन दुवै ठाउँबाट विरोध गर्ने शाहीले चेतावनी दिएका छन्। यदि त्यसो भयो भने संसद र सडकबाट विरोध हुन्छ। त्यो विधेयक पेश गर्न कुनै आवश्यकता रहेको छैन। यदि सरकारले जबरजस्ती पारित गर्यो भने एमालेका अध्यक्ष एवं देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीलाई देशैभरि कालो झण्डा देखाउन सक्ने टिप्पणी गरेका छन्। ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो कमेन्ट गर्यो भन्दैमा कारबाही हुने रे। जय जयकार गर्नको लागि गतिलो काम पनि त गर्नु पर्यो। यो विधेयक कुनै हालतमा पारित हुन नसक्ने शाहीको दाबी रहेको छ। ठमेलमा प्रहरीमाथि कुटपिट गर्ने अखिलका नेता कमलराज जोशीलाई उन्मुक्ति दिएको छ। यही घटनामा संलग्न अन्य 5 जना विरुद्ध भने पक्राउ पुर्जी जारी गरिएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरासोबिउको स्थायी कमिटी सदस्य रहेका जोशी सहितको समूहले गत बिहिबार ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेको थियो। घटनामा संलग्न रहेको आरोपमा 5 जना विरुद्ध पक्राउ पुर्जी जारी हुँदा जोशीलाई किन उन्मुक्ति भन्दै प्रश्न उठेको छ। आइतबार मात्रै प्रहरीमाथि आक्रमण गरेको आरोपमा ताप्लेजुङको फुङलिङ नगरपालिका 1 घर भएका 26 वर्षीय दिनेश सिगदेल र डडेलधुराको गन्या पदुरा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारा पक्राउ परेका थिए। अमृत साइन्स क्याम्पस अस्कलमा अध्ययनरत दुवैजना नेकपा एमालेको विद्यार्थी संगठनमा आबद्ध रहेका छन्। पक्राउ परेका दुवैजना विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहारको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले जानकारी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयक गलत भएको बताएका छन्। उनले सामाजिक सञ्जाल विधेयक पर्याप्त छलफल नगरी अनुपयुक्त तरिकाले ल्याएको भन्दै विरोध गरेका छन्। त्यो विधेयक सामाजिक सञ्जाल विधेयक गलत छ थापाले भने, जसरी आएको छ त्यसरी कानुन बन्न सक्दैन। तत्कालीन नेकपा सरकारले सूचना प्रविधि विधेयकमा सामाजिक सञ्जाल नियमनको विषय राख्दा थापाले संसदमा विरोध जनाएका थिए। त बोल त्यति मात्र म जति भन्छु भन्ने कविता सहित त्यतिबेला उनले सरकार निर्कुंश भएको बताएका थिए। हाल कांग्रेस सत्तामा रहेको बेला ल्याइएको विधेयकप्रति सांसद थापाको त्यति बेलाका अभिव्यक्तिको प्रसंगसहित आलोचना हुँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले सामाजिक सञ्जाल विधेयक ल्याएर सरकारले जनताको ओठमा तालचा झुन्ड्याउन खोजेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोलेका उनले कविता सुनाउँदै जनताको ओठमा ताला झुन्डाउन खोजेको बताएका छन्। उनले सामाजिक सञ्जाल सम्बन्धी विधेयक कार्यान्वयनमा आएपछि कसुरदारहरूलाई राख्न जेल पुग्ने नपुग्ने बारे सोधेका छन्। के हामीसँग यति धेरै जेल रहेका छन् जहाँ सामाजिक सञ्जाल नियन्त्रण विधेयक पछिका कसुरदारहरू राख्न सकियोस्, उनले प्रश्न गरेका छन्। सरकार खोज्ने कुरामा लाखौं करोडौं जरिमानाको मेनु लाउँदैछ, नागरिकलाई तपाई बढ्ता बोल्दै हुनुहुन्छ भन्दै धम्काइरहेको छ, श्रेष्ठको आपत्ति रहेको छ। नेपाली कांग्रेसका नेता एनपी साउदले अहिले सरकार हुँदा प्रतिस्पर्धा र सहकार्य सँगै गर्नुपर्ने भएकाले चुनौती रहेको बताएका छन्। उनले भने, हाम्रो मुख्य मान्यता दुई दलीय होइन बहुदलीय हो। हाम्रो राष्ट्रपतीय होइन संसदीय पद्धति हो। हाम्रो पद्धति अध्यादेशबाट मात्रै शासन चलाउने होइन, दुई अधिवेशनको बीचमा अति आवश्यक परे मात्रै अध्यादेश ल्याउने, तर सामान्य अवस्थामा संसदबाट नै कानुन बनाउनु पर्छ। उनले आर्थिक सुधार र सुशासन दिनको लागि अध्यादेश नभई कानुनै बनाउँदा राम्रो हुने बताए। काङ्ग्रेस नीतिगत रूपमा अल्मलिन नहुने उनको भनाइ रहेको छ। यो सरकारको केही उद्देश्य छ, दुई तिहाईको सरकार हो, मुलुकको समस्या समाधान गर्नुपर्छ। जनताका निराशा र कार्यकर्ताको आशा अपेक्षालाई एकतिर पन्छाएर हामी 2084 सम्म सरकारमा रहिरहन्छौँ। त्यसकारण हामीले जनताको कुरा अलि कम सुन्दा पनि हुन्छ भन्ने मानसिकताले सरकारमा भएका मान्छेहरू अलमल भइरहेका छन् कि भन्ने निरन्तर दबाब रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले राजनीतिक थिचोमिचोको आधारमा एकजना एआइजीलाई राजीनामा गर्न बाध्य बनाइएको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आकस्मिक समयमा श्रेष्ठले प्रहरी निकायमा राजनीतिक हस्तक्षेप भएको र राजनीतिक थिचोमिचोको आधारमा आइतबार राति एकजना एआइजीलाई राजीनामा गर्न लगाएको आरोप लगाइन्। प्रहरी विधेयकमाथि छलफल गर्दै गर्दा राजनीतिक नियतमा शङ्का नगर्नुहोस् भन्ने गृहमन्त्री रमेश लेखकले यस विषयमा जवाब दिनुपर्ने बताइन्। राजनीतिक हस्तक्षेप नहोस् भन्दै प्रहरी विधेयकमा संशोधन ल्याएको भन्दै उनले ऐन पारित भएपछि मात्रै राम्रो नियत देखाउनु पर्ने हो र भन्दै लेखकलाई प्रश्न गरिन्। त्यस्तै सांसद मोहनबहादुर बस्नेतले सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा 18 माघमा आगलागी भई 21 गते निभाएको सुनाउँदै हाइड्रो पावरको कारण आगलागी भएकाले कानुनी कारबाहीको माग गरे। त्यस्तै सांसद अब्दुल खानले माघ 26 गते कैलालीको बदगोरिया गाउँपालिकामा एक किशोरीको बलात्कार भएको उल्लेख गर्दै दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन माग गरेका थिए। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई चुनौती दिएका छन्। उनले कबाड व्यवसायमाथि डोजर चलाएको भन्दै नाजीवाद र फाँसीवादमा नभएर संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान र त्यसले दिएको नागरिक अधिकारमा ख्याल राख्न आग्रह गरेका छन्। हामी 2072 को गणतान्त्रिक संविधानमा रहेका छौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो। काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको सुरुवात भएको थियो हिटलरबाट, त्यसरी नै प्रस्तुत हुँदैछन्। अमरेशले भने, हिजो माघ 27 गते कबाड व्यवसायीहरूमाथि डोजर चलाइयो। त्यहाँ मुस्लिम छ, दलित छ, काठमाडौँका पनि रहेका छन्, जो घाइते भएका छन्, त्यहाँ कोही पनि शासक रहेका छैनन्। उनले त्यसो भनेर बालेनलाई चुनौती दिएका हुन्। म बालेनलाई च्यालेन्ज गर्न चाहन्छु। हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवास भत्काएर देखाऊ। यो नाजीवादको शैली काठमाडौँ महानगरको मेयरबाट चल्दैन, अमरेशले चेतावनी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसैको दबाव र प्रभावमा नपरी काम गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। उनले कसुर र कसुरदार, ठुलो वा सानो नभनी काम गर्न अख्तियार नचुक्ने र नझुक्नेमा आफू विश्वस्त रहेको बताए। भ्रष्टाचारको प्रकृति र स्वरूपमा परिवर्तन भइरहेको अवस्थामा अनुसन्धान र अभियोजन प्रक्रियालाई पनि आधुनिकीकरण गर्दै जानुपर्नेमा पौडेलले जोड दिएका छन्। सत्ता, शक्ति र धन प्राप्तिको अनावश्यक मोहले प्रक्रिया, पद्धति र प्रणालीको दुरुपयोग गरी मानिसलाई भ्रष्टाचारतर्फ अग्रसर गराएको बताए। राष्ट्रपति पौडेलले भ्रष्टाचार सम्बन्धी विधेयकहरू लामो समयसम्म किनारा नलाग्दा पनि केही समस्या आएको बताए। सुशासन, सामाजिक न्याय र समृद्धिको अवधारणालाई मूर्त रूप दिन सबै प्रकारका भ्रष्टाचारहरूलाई छानबिनको दायरामा ल्याउनु पर्नेमा जोड दिए। शक्ति र पद हुँदैमा कोही पनि कानुनी जवाबदेहिताबाट मुक्त हुँदैन भन्ने विश्वास आयोगले आम नागरिकमा जागृत गराउन सक्नुपर्ने बताए। बानी, व्यवहार, आचरण र अभ्यासले म भ्रष्टाचार गर्दिन र हुन पनि दिन्न भन्ने प्रण गर्ने हो भने यसलाई जरैबाट निर्मूल गर्न सकिने पौडेलको जिकिर रहेको छ। नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आफूलाई अदालतले न्याय नदिएको गुनासो सहित विदा भएका छन्। 2077 माघ 26मा तत्कालीन नेकपा सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। कार्यकाल पूरा नहुँदै काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले माओवादी अध्यक्ष पुष्पकमल दाहालको दबावमा कुलमान घिसिङलाई कार्यकारी निर्देशक नियुक्त गरी शाक्यलाई ऊर्जा आयोगमा विशेष पद सिर्जना गरेर सरुवा गरेको थियो। उक्त निर्णय गैरकानुनी भएको भन्दै आफूलाई पद अवधिभरि काम गर्न गराउन आदेश मागेर शाक्य 2078 भदौ 1 मा सर्वोच्च पुगेका थिए। त्यसमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा दुई पटक सुनवाई भए पनि न्यायिक सुनवाई नहुँदै उनको पदावधि सकिएको छ। सर्वोच्चमा 13 पटक पेशी चढ्दा उनको मुद्दामा 11 पटकसम्म सुनवाई नै भएन। 34 पटक पेशी तारिक तोकिएकोमा 3 पटक स्थगित हुँदा उनले 31 पटक धाएका छन्। शाक्य राजनीतिक नेतृत्व मात्र नभएर न्यायालय समेत कुलमान घिसिङको दाहिना भएको बुझाइमा रहेका छन्। मेरो रिट निवेदन न्यायालयले खारेज गरिदिँदा मैले मेरो अन्याय महसुस गर्ने थिइनँ, किनभने म न्यायालयमा परीक्षण होस् भनेर अन्तिम विश्वास गर्ने थलोमा गएको थिएँ, शाक्यले भने। तर राजनीतिक नेतृत्व मात्र होइन, न्यायालय समेत कुलमानजीको दाहिना बनिदियो। ढिलो न्याय दिनु न्याय नदिनु सरह हुने कानुनको मान्ने सिद्धान्त रहे पनि आफूले ढिलोसम्म न्याय नपाएको बताए। मेरो फर्किएर प्राधिकरण जाने बाटो त बाँकी छैन, तर अझै पनि मैले उठाएको न्यायिक प्रश्न सर्वोच्चले चाँडो व्याख्या गरिदियोस्, नमरी बाँचे भेटौँला भन्दै उनी बिदा भएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले फेल हुने डरले सरकारले अध्यादेश अघि बढाउन नचाहेको बताएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले केही अध्यादेशमा जसपा नेपाल समेत असन्तुष्ट रहेको अवस्थामा फेल हुने डरले सरकारले अध्यादेश अघि बढाउन नचाहेको बताएका हुन्। जसपा नेपालले अध्यादेशमा समर्थन नजनाउने उनको जिकिर रहेको छ। पुनले प्रक्रियागत रूपले अध्यादेश गलत रहेको र अध्यादेशका केही अन्तर्वस्तुमा समेत त्रुटि रहेकाले सच्याउनु पर्ने बताएका छन्। यसअघि माओवादी नेतृत्वको सरकारले अन्य दलहरूसँग परामर्शमा नै अध्यादेश ल्याएको भन्दै उनले अहिलेको सरकारले एकलौटी गरेको टिप्पणी गरे। उपमहासचिव पुनले सरकारमा जान माओवादीलाई कुनै हतारो नरहेको र 2084 को निर्वाचनमा एक्लै चुनाव लड्ने तयारी रहेको बताए। सरकार परिवर्तनको लागि नेतृत्वमा जान काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई कुनै अफर नगरेको उनले स्पष्ट पारेका छन्। नाबालिगलाई घरेलु कामदार बनाएको आरोप लागेकी एमाले सांसद रेखा कुमारी शर्मा विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने निर्णय गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले लुम्बिनी प्रदेशकी सांसद शर्मालाई मुद्दा नचलाउने निर्णय गरेको छ। माघ 18 गते जिल्ला न्यायाधिवक्ता सन्तोष राज कटुवालले मुद्दा नचल्ने निर्णय गरेका हुन्। सोही आधारमा 20 गते उच्च सरकारी वकिल कार्यालय पाटनलाई समेत पत्रचार गरेको थियो। उक्त विषयमा सूचना माग गर्ने क्रममा यस्तो जानकारी गराइएको छ। लुम्बिनी प्रदेश सभामा दाङबाट निर्वाचित सांसद शर्माले 14 वर्षीय बालिकालाई 8 वर्षदेखि घरेलु कामदारको रूपमा राख्दै आएको पाइएको थियो। आफूलाई श्रम शोषण गरेको, कुटपिट गरेको भन्दै पीडित बालिकाले काठमाडौँ महानगरमा सम्पर्क गरेकी थिइन्। सोही आधारमा महानगर सहित सरोकारवालाको टोलीले बालिकाको बालोटार स्थित शर्माकै घरबाट उद्धार गरेको थियो। परिवारलाई पढाइदिने भन्दै काठमाडौँ ल्याएकी शर्माले बालिकालाई विद्यालयमा भर्ना गरे पनि घरेलु काममा लगाउने, पाइप र रडले कुट्ने लगायतका यातना दिने गरेको भन्दै बालिकाको आरोप रहेको थियो। बालिकालाई सेफ हाउसमा राखेर सांसद शर्मा विरुद्ध गत जेठ 30 गते बालिकामाथि श्रम शोषण तथा दुर्व्यवहार भएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी परेपछि निषेधाज्ञाको माग गर्दै शर्मा पाटन उच्च अदालत पुगेकी थिइन्। उच्चले माग दाबी नपुग्ने भन्दै साउन 23 गते रिट खारेज गरेको थियो। उनलाई अहिलेसम्म पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीले सकेको थिएन। लामो समयदेखि प्रहरीले अनुसन्धान अगाडि नबढाएको मुद्दा अगाडि नबढाउन एमाले नेताहरूबाट चर्को दबाब आएपछि काठमाडौँ महानगरका मेयर बालेन शाहले फेसबुक मार्फत नै चुनौती दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले व्यवस्थित योजनाको साथ जाँदा समाजवाद निकट भविष्यमै सम्भव रहेको बताएका छन्। उनले जनताले निर्माण गर्ने भएकाले यसको लागि सुव्यवस्थित अभियान र आन्दोलन भने आवश्यक रहेको बताएका छन्। हरेक समुदायमा आफ्नै राजनीति, आफ्नै अर्थतन्त्र र आफ्नै संस्कृति भएको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त नेपालमा समुदाय केन्द्रित हुने धारणा राखेका अध्यक्ष प्रचण्डले त्यसको लागि समुदाय स्तरबाटै समाजवाद निर्माणको अभियान थाल्नुपर्ने बताए। जनयुद्धको उत्कर्षमा देशभर जनसत्ता र जनकम्युन सञ्चालन गरेको स्मरण गराउँदै उनले विगतका अभ्यासको अनुभवबाट सिकेर त्यसलाई परिष्कृत गर्दै अब सामाजिक सहकार्यका विभिन्न निर्माणमा पार्टीले योजना र कार्यक्रम बनाउने बताएका प्रचण्डले पार्टी अब मधेसमा केन्द्रित हुने गरी कार्यक्रम बनाएको पनि जानकारी दिएका छन्। यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली एमालेको नेतृत्वमा रहँदासम्म नेपालमा वामपन्थी एकता सम्भव नहुने बताएका छन्। पहिला निकै जोखिम मोलेर माओवादी केन्द्र र एमाले बीच एकता भएको स्मरण गराएका छन्। अध्यक्ष प्रचण्डले तत्कालीन नेकपालाई जनताले मन पराएको र भोट दिएको पनि बताए, तर एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट एकता, वामपन्थी एकता हुने स्थिति छैन। साथै माओवादीको ध्यान अहिले सरकारतिर नरहेको फेरि दोहोऱ्याएका छन्। अध्यक्ष प्रचण्डले माओवादी अहिले संगठन विस्तारको अभियानमा रहेको बताए। अहिले हाम्रो सरकारमा ध्यान छैन, हामी जनतामा जाने, जागरण ल्याउने, नयाँ किसिमले पार्टी विस्तार गर्ने अभियानमा रहेका छौँ। यो अभियान हाम्रो लागि, देशको लागि जरुरी भएको दाहालको दाबी रहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली संविधान खारेज गर्ने पक्षमा रहेको अभिव्यक्तिको नेकपा एमालेका सचिव योगेश भट्टराईले जवाब फर्काएका छन्। सोमबार जनकपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले मुलुकमा प्राप्त परिवर्तनको साथै संविधान नै खारेज गर्ने पक्षमा ओली रहेको आरोप लगाएका थिए। त्यसको जवाब दिँदै भट्टराईले भने, एमाले र काङ्ग्रेस संविधान खारेज वा च्यात्ने नभई संरक्षण गर्ने पक्षमा रहेका छन्। हामी सबै दलको समर्थन जुटाएर 2084 को निर्वाचन अघि नै संशोधन गर्छौं। अहिले आन्तरिक गृह कार्य सुरु भइसकेको छ। एमाले सचिव समेत रहेका सांसद भट्टराईले नेपालमा अब कुनै विद्रोह नचाहिने बताए। नेपालमा अब कुनै विद्रोह आवश्यक छैन। अब क्रान्ति गर्छु, विद्रोह गर्छु, आन्दोलनमा जान्छु भन्ने कुरा इमोसनल ब्ल्याकमेलिङ हो, त्यसको कुनै अर्थ छैन, भट्टराईको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2084 को आम निर्वाचन अघि नै चुनावी गठबन्धन गरौं भन्ने व्यक्ति अब काङ्ग्रेसमा रहन नसक्ने बताएका छन्। सुरुदेखि नै चुनावी गठबन्धनको विपक्षमा खरो बोल्दै आएका थापाले सोमबार चितवनको खैरेनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। थापाले भने, कुनै बेला म एक्लै थिएँ। 2084 को चुनावमा अगाडि आएर अब नेपाली काङ्ग्रेसको देशभरको निर्वाचन क्षेत्रमा कुनै पनि माइकालालले आएर अर्को पार्टीको चुनाव चिन्हमा मत हालौं भन्ने कुराको आँट अब कसैले गर्न सक्दैन। जसले गर्छ त्यो काङ्ग्रेसमा रहँदैन। हिजो यसको लागि लडेको सकेनौं, अब सिङ्गो पार्टी आयो। उनले संविधान, विधान र कानुनले 2084 पछि पार्टीको महाधिवेशन गर्न नपाइने व्यवस्था गरेको स्मरण गराएका छन्। उनले 2084 को निर्वाचन अघि नै महाधिवेशन गराउनु पर्ने भन्दै त्यसमा सबैको साथ चाहिएको बताए। उनले पार्टीको महाधिवेशन समयमा नै गराउनु पर्नेमा सबै चिन्तित रहेको बताउँदै त्यसको लागि चैतभित्र सदस्यता नवीकरणको काम सम्पन्न गर्न थापाले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसकी प्रभावशाली नेत्री सुजता कोइरालाले अहिले प्रजातन्त्र एकदमै कमजोर भएको टिप्पणी गरेकी छन्। उनले भनिन्, आज प्रजातन्त्र एकदमै कमजोर भएको छ। आज यो देश नेपाली काङ्ग्रेसले हाँकेको छैन, यो देश आज एमाले हाँकिरहेको छ। ओलीजीले नेतृत्व लिनुभएको छ, ओलीजीले देश हाँकिरहेको छ। नेपाली काङ्ग्रेस स्याडोमा परेको छ। शेरबहादुरजीको त कुनै विचार छैन, उहाँ केही पनि गर्नु हुँदैन, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ त्यो भगवानले जानुन्, तर उहाँले नेपाली काङ्ग्रेस हाँक्न सक्नु भएको छैन। त्यसैले मैले निर्णय गरेँ, अब हुने सभापति शेखर कोइराला हो। शेखर कोइरालालाई मेरो सपोर्ट हुनेछ। उनले विकास निर्माणका केही काम भए पनि त्यसको जस केपी ओलीले लिएको दावी गरिन्। नेपाली काङ्ग्रेसलाई यो हालतमा पुर्याउने शेरबहादुर देउवालाई कुनै पनि हालतमा अब देशको नेतृत्व दिन नहुने मत राखिन्। अब काङ्ग्रेसबाट यदि कोही नेतृत्वमा पुग्छ भने शेखर कोइराला बन्नुपर्छ भन्ने उनको भनाइ रहेको छ।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले 5 वर्ष एउटै विद्यालयमा अध्यापन गराएका सामुदायिक विद्यालयका शिक्षकको सरुवा गर्ने भएको छ। पूर्व प्रधानाध्यापक, 5 वर्ष एउटै विद्यालयमा बिताएका शिक्षक, नगर सिकाइ सहयोग अनुदानमा कार्यरत शिक्षक, राहत अनुदानमा कार्यरत शिक्षक र बाल विकास शिक्षकको सरुवा गर्ने निर्णय कार्यपालिकाले गरेको हो। सरुवा हुन चाहेको शिक्षकले कम्तीमा 5वटा विद्यालयको प्राथमिकता क्रमसहित नगरपालिकाको शिक्षा शाखामा निवेदन दिनुपर्ने विद्यालय समायोजन दरबन्दी मिलान तहगत प्रव्यवस्थापन कार्यदलका संयोजक रमेश बहादुर एरले जानकारी दिए। शिक्षकको नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयमा सरुवाको लागि प्रतिवेदन निर्णयार्थ कार्यपालिकामा पेश गरिएको छ। काठमाडौँका मेयर बालेन शाहको आवाजमा फिल्म लाज शरणम चलचित्रमा समावेश भएको गीत नेपाल हाँसेको सार्वजनिक भएको छ। फिल्मको प्रचार प्रसारको लागि यो गीत प्रयोग गरिएको जनाइएको छ। बालेनको युट्युब च्यानलबाट सार्वजनिक गीतमा उनकै आफ्नै स्वर, सङ्गीत र शब्द रहेको छ। वैदेशिक रोजगारीको दुखान्त अवस्थालाई भिडियोमा चित्रण गरिएको छ। गीतमा चाहिँ बालेनले नागरिकको रूपमा आफूले समृद्ध मुलुक हेर्न चाहेको कुरा बताएका छन्। काठमाडौँ महानगरको प्रमुख भएपछि पहिलो पटक यो गीत सार्वजनिक भएको हो। बालेनसँग भएका 22वटा म्युजिक क्याटलग मध्ये एकजनालाई छनौट गरेर गीत ल्याइएको बताइएको छ। यो गीत रिलिज भएको केही घण्टामा नै ट्रेन्डिङमा परिसकेको छ। गम्भीर विष्टको कोरियोग्राफी रहेको गीतको भिडियोमा अर्जुन घिमिरे, महेश त्रिपाठी, सागर लम्साल, हरिश निरौला, बबिन राई, गजित विष्ट, रामबाबु रेग्मी, आयुषी ढकाल र सानु पाण्डेको अभिनय रहेको छ। फिल्म लाज शरणम हास्य श्रृङ्खला सक्की गोनीको टिमले बनाएको हो। लाज शरणमको मुख्य भूमिकामा सीताराम कटेल धुर्मुस रहेका छन्। फिल्मलाई कुमार कटेलले निर्देशन गरेका हुन्। कैलालीमा 13 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। मोहनियाल घर भएका बर्दगोरिया गाउँपालिका 2 को झगडपुरमा डेरा गरी बस्ने 13 वर्षीय बालिकामाथि शनिबार सामूहिक बलात्कार भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले बालिकामाथि सामूहिक रूपमा जबरजस्ती करणी गर्ने दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा बर्दगोरिया गाउँपालिका 3 बस्ने 44 वर्षीय गोपाल विक र सोही ठाउँ बस्ने 16 वर्षीय किशोर रहेका छन्। प्रहरीका अनुसार स्थानीय विद्यालयमा कक्षा 4 मा अध्ययन गर्ने उनलाई गोपाल विकले मासु पकाएर ल्याइदिनु भन्दै दिएका थिए। मासु पकाएर विकलाई दिन उनको पसलमा पुगेको बेला पसलको कोठामा लगेर दुवैजनाले जबरजस्ती करणी गरेको डीएसपी बोहराले बताए। घटनाबारे पीडितकी दिदीले आइतबार साँझ मात्रै प्रहरीलाई खबर गरेकी थिइन्। खबर गर्ने बित्तिकै इलाका प्रहरी कार्यालय बौनियाको टोलीले दुवैजनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। यसअघि शुक्रबार मात्र धनगढीमा विद्यालयबाट घर फर्कने क्रममा 14 वर्षीय किशोरीलाई एक युवकले जबरजस्ती करणी गरेको उजुरी प्रहरीमा परेको थियो। ती युवक अहिले फरार रहेका छन्। उनको खोजी भइरहेको जनाइएको छ। काठमाडौँको चाबेलमा एक युवकको शव फेला परेको छ। सोमबार अन्दाजी 20-21 वर्षीय युवकको शव फेला परेको प्रहरीले जनाएको छ। चाबेलको कुमारी गाल स्थित सडकमा शव फेला परेको हो। ती युवक लागु औषध सेवनकर्ता रहेको अनुमान गरिएको छ। शनाखत हुन बाँकी रहेको छ। उनको हत्या गरिएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको काठमाडौँ प्रहरीले जानकारी दिएको छ। भारतीय राज्य तेलङ्गानाको राजधानी हैदराबादबाट एउटा हृदय विदारक घटना सार्वजनिक भएको छ। 86 वर्षीय बेलामती चन्द्रशेखर जनार्दन रावको आफ्नै घरमा हत्या भएको छ। अरबपति बेलामतीको हत्याको आरोप अरू कसैलाई नभएर उनका आफ्नै 29 वर्षीय नाति किलारू कीर्ति तेजालाई लागेको छ। यही फेब्रुअरी 6 को राति बेलामतीको घरमा 70 पटक भन्दा बढी चक्कुले आक्रमण गरियो। रिपोर्ट अनुसार सम्पत्ति बाँडफाँडको विषयलाई लिएर भएको चर्को विवादपछि हत्या गरिएको हो। तेजाले आफ्नो हजुरबुवालाई सम्पत्ति राम्रोसँग बाँडफाँड नगरेको आरोप लगाउँदै विरोध गरेको बताइएको छ। यो विवादपछि रिसको आवेगमा तेजाले रावलाई धेरै पटक छुरा प्रहार गरेका छन्। उनको शरीरमा 70 ठाउँमा चक्कुका चोट रहेका छन्। झगडाको क्रममा तेजाकी आमा अर्थात् रावकी छोरी सरोजिनी देवीले छुट्याउने प्रयास गरेकी थिइन् तर सकिनन्। उनलाई पनि चोटपटक लागेको छ। उनलाई अस्पताल लगिएको छ र हाल उपचार जारी रहेको छ। अमेरिकाबाट स्नातकोत्तर डिग्री पूरा गरेपछि तेजा हालै हैदराबाद फर्किएका थिए। उनी र उनकी आमा छुट्टा छुट्टै बस्थे, तर आक्रमण हुनुभन्दा अघि दुवैजना रावको निवासमा रहेका थिए। आक्रमणपछि तेजा विरुद्ध हत्या आरोपमा जाहेरी दर्ता गरिएको छ। जनार्दन राव एक प्रसिद्ध उद्योगपति रहेका थिए। जहाज निर्माण, ऊर्जा र औद्योगिक अनुप्रयोग सहित धेरै क्षेत्रमा उनको योगदान रहेको थियो भने धेरै सामाजिक कार्य गर्दै आएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।